तर मेरो आमाको बारेमा केही भनिस् भने गरिदिन्छु।
बलिदान बलिदान बलिदान। समीर भट्टको धमाकेदार फिल्म बलिदानलाई हामीले भर्खरै हलमा गएर हेरेर आइसकेका छौँ र यो फिल्म हेरिसकेपछि यो फिल्म कस्तो छ त, कडकनाथ छ अथवा छैन, के बबाल सोचे अनुसारको धमाका छ त, विराज भट्टको यसमा केमियो छ अथवा छैन, के समीर भट्टको एक्सनले यति बेला नेपाल पुरै थरथर थरथर थरथराउला, विश्व जगत खाला अथवा नखाला, आज रिलिजको पहिलो दिनमा यो चलचित्रले कति कमाउला, कस्तो थियो हलमा जाँदा आज उपस्थिति, यावत विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। बलिदानको दुध एकातिर पानी एकातिर छर्लङ्ग रिभ्यू दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, चलचित्र बलिदान हलमा गएर भर्खरै हेरियो होइन, तपाईँलाई एक वाक्यमा भन्नुहोस् कि यो चलचित्र तपाईँलाई कस्तो लाग्यो?
मलाई चलचित्र कस्तो लाग्यो भन्नुभन्दा पहिला पनि एउटा कुरा भन्छु है। यो चलचित्र हेर्नका लागि राति 12 बजेदेखि मलाई निन्द्रा लागेको थिएन के। राति 12 बजेदेखि छटपट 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 है, बिहान 7 बजेको सोच थियो होइन, छटपटी छटपटी भएर होइन निन्द्रै लागेन। त्यसपछि मैले अमन सरलाई उठाउनु भयो, अमन सर चाहिँ मजाले सुतिराख्नु भएको छ। अनि उठाएँ मैले, के हो भनेको फिल्म हेर्न जाने होइन भनेर 5 बजे बल्ल बल्ल उठाएँ। बल्ल बल्ल अमन सर उठे है। उठिसकेपछि अनि फिल्म हेर्न गइयो। फिल्म हेर्न हलमा जाँदाखेरि लगभग 50% भन्दा माथिको दर्शकहरू देखियो है। 50% भन्दा माथिको दर्शकहरू देखियो, फिल्म हेर्न बसियो होइन। फिल्म हेर्न बसिसकेपछि अब तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु कि समीर भट्टले फेरि अर्को एउटा इतिहास रच्दैछन्। फिल्म यति बवाल छ कि, यति बवाल छ कि होइन, के भन्नु र सर, मैले जति नै तारिफ गरे पनि होइन तपाईँलाई कम लाग्न सक्छ। फिल्म यस्तो बवाल छ, बवाल।
सही हो, सही हो, सही हो, चर्को स्वरमा बवालै दिनुभयो तपाईँले। ल अब भन्नुहोस्, यो चलचित्रभित्रका राम्रा पक्षहरू के के छन्, एक एक केलाएर नढाँटिकन भन्नुहोस्।
यस्तो छ कि सर, यो चलचित्रभित्र तपाईँ जब हलभित्र फिल्म हेर्न पस्नुहुन्छ नि, तपाईँलाई होइन एक सेकेन्ड पनि बोर लाग्दैन कि, एक सेकेन्ड पनि।
एक सेकेन्ड पनि।
तर कमेडी पनि छैन, फेरि कमेडी पनि छैन, तर एक सेकेन्ड पनि बोर लाग्दैन।
लभ स्टोरी पनि छैन।
लभ स्टोरी पनि छैन, पुरा मास एक्सन धुम धडाक होइन। कहानी यति मजाले चाहिँ फ्लोइङ भएको छ कि, यति मजाले बगेको छ कि होइन, तपाईँलाई अचम्म लाग्छ कि। धेरैजनाले के सोध्छन् भन्दा यो फिल्मभित्र एक्सन बढी छ, एक्सन बढी भएपछि कथावस्तु केही पनि हुन्न, कहानी हुन्न, जस्तो भारतीय फिल्म हुन्छन् नि बलिउड हो त्यस्तो छ भनेर नसोच्नुहोस्।
बलिउड
यसमा एक्सन साथसाथै होइन कहानीहरू पनि दमदार छ कि, स्टोरी पढा छ, स्टोरी होइन।
स्टोरी कडा छ
अहिलेको विशेष गरी यो आन्दोलनको जुन जेनजी आन्दोलनले निम्त्याएको जुन कुरा छ नि, छर्लङ्गै जस्ताको तस्तै देखिन्छ यार।
है,
ए आमा, म त होइन त्यहाँ भएको हरेक कुरालाई त्यो आन्दोलनको कुरासँग पुरा सम्झिएँ कि, झल्को दियो कि मलाई त
है।
अचम्म लागेको के। एकदमै मजाले कथावस्तु बगेको छ है। विशेष गरी यो चलचित्रको कथावस्तु बब्बाल छ पहिलो नम्बरमा है। र दोस्रो नम्बरमा के हो भन्दा मास एक्सन के, एक्सनकै कुरा गर्ने हो भने नेपाली चलचित्र क्षेत्रमा होइन समीर भट्टसँग एक्सनमा टक्कर लिने माइका लाल जन्मेको छैन बे भन्दा फरक नपर्ला, माइका लालै जन्मेको छैन कि समीर भट्टसँग टक्कर लिने।
त्यस्तो है, त्यस्तो छ है।
त्यस्तो डेन्जर मास एक्सन छ कि होइन। यस्तो एक्सन देखेर होइन मुटु नै काम्यो कि। बाह्र गाउँ त के हो र यार, बाह्र गाउँको एक्सन त केही पनि होइन।
है,
बाह्र गाउँको भन्दा होइन लगभग 10 गुणा खतरनाक डेन्जर एक्सन हामीले कहाँ देख्न सकिन्छ भन्दा बलिदानमा है।
बलिदान है।
डेन्जर हो एक्सन धमाका है। त्यसै गरी एक्सन पनि हातको मात्रै होइन के, खोडा सोडाकोहरू त हतियारको एक्सन। प्रायः जसो नेपाली फिल्ममा हतियारको यस्तो एक्सन देख्न पाइँदैन नि, हातको देख्न पाइन्छ होइन, अलिअलि पेस्तोलको हुन्छ होइन। अनि हतियार के पुरा खुकुरी तरबाल नचाउने, खोडा नचाउने, यस्तो हतियारवाला एक्सन देख्न पाइँदैन कि। तर समीर भट्टले त्यो हतियारवाला एक्सन पनि यस्तो धुमधडाक तरिकाले गरेका छन् कि होइन, तपाईँलाई एक सेकेन्ड पनि आँखा बन्द नगरिकन यसरी हेरेर बस्नुहुन्छ, यसरी आँखा यस्तो गरेर यसरी के सर, ए आमा डेन्जर के
है है, डेन्जरै भयो यार है।
त्यो भए। अनि अर्को कुरा के हो भन्दा चलचित्रको गीत यार, ओ my God, आमा छोराको गीत होइन जब जब बज्छ नि तपाईँको आँखाबाट आँसु निस्किन्छ यार।
है।
एक्सन मात्रै होइन के, तपाईँलाई होइन यो फिल्मको जुन क्लाइमेक्स छ नि आँखाबाट बरर आँसु झारेर निस्केको थियो सबैजना, बुझ्नुभयो नि। क्लाइमेक्सले यस्तो डेन्जर रुवाउँछ यार यो फिल्मले यार।
है,
जब त्यो बलिदान बलिदान भन्ने गीत त्यो आमा छोराको गीत आउँछ नि, तपाईँलाई 100% रुवाउँछ के हो।
रुवाउँछ है।
अब यो संसारमा आमालाई माया नगर्ने को होला र होइन, सबैले माया गर्छन्। त्यसैले पनि यो फिल्म त होइन यति बवाल लाग्यो, यति बवाल लाग्यो कि सर अब कुरै नगरौँ है, एकदमै बवाल छ है। अनि त्यसै गरी कलाकारहरूको अभिनय के, हे भगवान, कलाकारहरूको अभिनय समीर भट्टको दमदार किक, दमदार एक्सन होइन, दमदार कटाई, दमदार छप्काई होइन,
आमा बाबा है, कस्तो छ अभिनय समीर भट्टको एक्सप्रेसन, अभिनय एन्ड डायलग?
खतरा छ यार। समीर भट्टको अभिनय कस्तो छ भनेर मैले भन्नै पर्दैन, बाह्र गाउँमै देखिसके सबैजनाले होइन। यो फिल्ममा पनि उनले बब्बाल अभिनय गरेका छन् कि। प्रायः जसो नेपाली फिल्ममा एउटा समस्या हुन्छ कि अभिनय एउटा गर्छन् एउटा मिल्दैन, एउटा गर्छन् एउटा मिल्दैन। यहाँ कहीँ पनि खोट लाउने ठाउँ छैन है। सबैजनाको समीर भट्टको अभिनय बबाल छ। ऋचा शर्मा यो चलचित्रभित्रको होइन मुख्य कलाकारै यिनी दुईवटा हुन् कि, ऋचा शर्मा र समीर भट्ट, बुझ्नुभयो नि। अब हिरोइनको बरु खासै रोल छैन है, तर ऋचा शर्मा आमा मेनै उनी हुन् के भित्र,
भनेपछि यो लभको यो जन्जिरलाई तोडेर चाहिँ होइन नौलो टाइपको कथा चाहिँ प्रस्तुत गरियो यहाँनिर।
एकदमै नौलो लभ स्टोरी
जहाँ पनि प्रायः अब एक्सन फिल्म भनेपछि लभ स्टोरी बढी मिसाउँथ्यो नि त नेपाली फिल्ममा, एक्सनमा पनि लभ स्टोरी बढी हुने के ओभर के त्यस्तो हुन्थ्यो।
हो।
तर यहाँनिर अलि नौलो चाहिँ होइन आमा छोराको प्रेम होइन यस्तो टाइपको यो पवित्र प्रेमलाई लिएको छ, एकदम बबाल लाग्यो।
हो, एकदमै बबाल सर, एकदमै बबाल है। अनि त्यति मात्रै होइन के होइन, मलाई अझै अर्को खतरनाक के लाग्यो भन्दा सौगात मल्ल। ए भगवान, कतिले भनेका थिए कि फिल्म हलमा आउनुभन्दा अगाडि होइन सौगात मल्लको दारीलाई लिएर चर्चा गरेका थिए कि सौगात मल्लको दारी देख्दाखेरि रामायणमा पल्साको दारीको जस्तो भयो, यो पनि आलु खान्छ फिल्मले पनि भन्ने कुरा पनि गरेका थिए। तर एकचोटि फिल्म हेर्नुहोस् यार, सौगात मल्लको एक्टिङले होइन तपाईँको दिमाग पुरै हल्लाइदिन्छ कि। हे भगवान, यस्तो डेन्जर एक्टिङ गरेका छन् होइन सौगात मल्ल होइन। सौगात मल्लको त्यो इन्ट्री नै डेन्जर के।
है
सौगात मल्ललाई जब देखाउँछ नि बाघ आए जस्तो लाग्छ, बाघ आए जस्तो लाग्छ कि सौगात मल्ललाई देखाउँदा।
है
उनको होइन जब जब सौगात मल्ललाई देखाउँछ नि डेन्जर के, धुम धडाक लाग्छ कि एकदम बबाल।
है डेन्जर छ।
र सौगात मल्ल र होइन समीर भट्टको सिङ्गल सिङ्गल पनि तपाईँहरूले हल्का फुल्का त देख्नुभयो होइन, अझै डेन्जर हुनुपर्ने हो, त्यो चाहिँ मैले भेटिनँ होइन। तर बब्बाल छ यार, सौगात मल्लको एक्टिङ पनि, सौगात मल्लको एक्सन पनि बब्बाल छ, धमाका छ भन्दा फरक नपर्ला। सम्पूर्ण कलाकारहरूको एक्टिङ एकदमै बब्बाल छ, जबरजस्त छ। त्यसै गरी होइन अर्को धमाकेदार कलाकार को हुन् भन्दा अर्पण थापा। ओह my God, अर्पण थापाको पनि एक्टिङलाई त मान्न पर्छ यार, कस्तो डेन्जर खतरनाक एक्टिङ गरेका छन् कि होइन, के भन्ने र। नेतामा त उनलाई भयङ्कर सुट गर्छ कि, भिलेनमा उनले डेन्जर गर्छन्, भिलेनगिरी उनीबाट सिक्नुपर्छ अरू भिलेनहरूले पनि डेन्जर गरेका छन्।
सही हो, सही हो, सही हो। अनि सर जस्तै त्यहाँभित्रको सिनेमेटोग्राफीहरू, स्टोरीको फ्लोहरू एउटा चाहिँ हुन्छ नि कनेक्ट गर्दै लैजाने टाइपको स्टोरी, क्याप्टिभेटिङ टाइपको, हेरिरहन मन लाग्ने टाइपको त्यस्तो छ अथवा छैन प्रश्न गर्नु?
यस्तो छ कि सर, मैले भने नि तपाईँहरूलाई, जब तपाईँ हलभित्र छिर्नुहुन्छ नि, जब फिल्म सुरु हुन्छ तपाईँलाई बोर एकछिन पनि लाग्दैन। यसको मतलब कमेडी छैन है, फेरि कमेडी छैन तर तपाईँहरूलाई बोर एकछिन पनि लाग्दैन।
त्यस्तो छ है।
फिल्म सर बगेको हुन्छ, बरु तपाईँ रुनुहुन्छ बिचबिचमा होइन, आमाको भावनालाई सम्झेर रुनुहुन्छ तपाईँहरू। ऋचा शर्माको एक्टिङ देखेर होइन तपाईँ रुनुहुन्छ, समीर भट्टको एक्टिङ देखेर रुनुहुन्छ, तर तपाईँलाई एक सेकेन्ड पनि बोर हुन्न। यो चाहिँ हो सिनेमाटोग्राफी नै बब्बाल छ। अब एक्सन भिएफएक्सको त कुरै नगरौँ यार, नेपालमा यत्तिको बजेटमा होइन यत्तिको फिल्म बन्नु भनेको त अब के भनेर होइन र, अब डेन्जरै हो, आगो हो, आँधी हो, तुफान हो भन्दा फरक नपर्ला सर, एकदमै बब्बाल छ।
अनि हामीले जुन भनेको थियो नि एउटा सलार केजिएफ टाइपको त्यस्तो क्वालिटीको मुभी बन्न सक्छ यो भन्ने चाहिँ एउटा हामीले अनुमान लागेको थियो, के तपाईँलाई त्यस्तै लाग्यो त?
यस्तो छ कि सर, नेपाली फिल्ममा होइन यत्तिको मास एक्सन फिल्म अहिलेसम्म बनेको छैन, अहिलेसम्म बनेको छैन नेपालमा है।
अहिलेसम्म नै है।
तर पनि क्वालिटीको हिसाबले हेर्ने हो भने, बजेटको हिसाबले हेर्ने हो भने भारतीय फिल्मभन्दा पनि कम छैन है, भारतीय फिल्मभन्दा पनि कम छैन। ल यत्तिको बजेटमा बनाउन त तिनीहरूले सक्छन् भने बनाएर देखाउनु बल्ल मानिन्छ। 10 करोडमा बनाउन सक्छन् सलार,
सक्दैन।
त्यो त अब 700-600 करोडको फिल्मसँग तुलना गर्दा त थोरै कम्पेयरमा फरक त आइहाल्छ नि सर क्वालिटीमा त, होइन र भन्नु त। तर पनि सन्तोष सेनले जुन बजेटमा फिल्म बनाए नि त्यो बजेटमा फिल्म बनाएर देखाउनु नि त, अनि बल्ल मानिन्छ हामीले। बजेट अनुसारको फिल्म हुन्छ नि त सर, हो कि त?
हो
त्यही भएर हाम्रो नेपाली बजेटमा यत्तिको बबाल फिल्म बनाउनु भनेको यो चान्चुन कुरा होइन, चान्चुन धमाका होइन, बबाल हो। विशेष गरी अझै मलाई होइन अर्को एउटा धुलन्धर कलाकारको पनि एक्टिङ डेन्जर लाग्यो, हेमन्त बुढाथोकी, नेपाली कटप्पा यार, ए भगवान, मेन भिलेनै कटप्पा हुन् के, बुझ्नुभयो नि, मेन भिलेनै कटप्पा हुन्।
हेमन्त बुढाथोकी।
कटप्पालाई होइन कसरी क्लाइमेक्समा चाहिँ झ्याप झ्याप हान्छन् समीर भट्टले, कसरी छप्काउँछन्, कस्तो हुन्छ उनको कटाई, त्यो सब हेर्नका लागि तपाईँहरूले हलमा जानुपर्छ। मास एक्सन धमाका हो my God, के भन्नु यार, मैले त जति तारिफ गरे पनि एकदमै तारिफ कम भइरहेको छ कि, अझै धेरै तारिफ गर्न मन छ तर शब्द भेटेको छैन। शब्द खै, राम्रो मात्रै भनेर भएन, बबाल मात्रै भनेर भएन, अझै बबालभन्दा माथिको केही शब्द छ भने म त्यो शब्द प्रयोग गर्न चाहन्छु सर।
भनेपछि कडा लाग्यो।
एकदम कडा।
भनेपछि के छ, बाह्र गाउँको भन्दा ठुलो धमाका यसको चाहिँ बलिदानको होला त तपाईँले सम्भावना देख्नुभयो?
यस्तो छ कि सर, अब बाह्र गाउँ भनेको समीर भट्टको खासै एक्सन देखेको थिएन है, हल्का फुल्का देखेको थियो। विशेष गरी बाह्र गाउँमा विराट भट्टकै बढी रोल थियो होइन र। तर अब बलिदानमा त मेनै समीर भट्ट हुने यार। समीर भट्टको एक्सन, कटाई, धमाका कस्तो सब कुरा हेर्नका लागि त यही फिल्म हेर्नुपर्छ कि, डेन्जर छ कि।
है। अनि एउटा कुरा के, बाह्र गाउँको कुरा आइहाल्यो होइन, अब यसमा विराज भट्ट पनि छन् भन्ने चाहिँ हल्लाहरू चलेको थियो, तपाईँलाई के लाग्यो त? अब हेरिसकेपछि तपाईँले थाहा पाउनु, हेरिसकेपछि तपाईँले थाहा त पाउनुभयो, के छ विराज भट्ट यसमा छन् त?
यस्तो हो कि सर, अब विराट भट्ट छन् भनेर मैले पनि सोचेको है, मैले पनि सोचेको विराट भट्टको होइन बलिदानमा धमाकेदार एक्सन, या उडी उडी हान्छन् विराट भट्टले पनि, राउन्ड किक हान्छन्, डेन्जर डेन्जर किक हान्छन्। यो सब किक हेर्न मलाई मन छ। विराट भट्टले धमाकेदार केही न केही चाहिँ छ है, नभए क्लाइमेक्समा छन्, नभए केही न केहीमा छन्। विराट भट्टको चाहिँ धासु एक्सन छ भनेर मैले पनि सोचेको थिएँ।
केमियोमा।
जब फिल्म हेर्न गयो, हलमा हेर्न जाँदा त विराट भट्ट त देखिनँ यार, कता कता अब छन् भनेर सन्तोष सेनले पनि कुरा गरेका थिए। तर अब विराट भट्ट चाहिँ फिल्ममा छैनन्। अब विराट भट्ट नभए पनि समीर भट्टले धमाका मचाएका छन्, यति चाहिँ भन्न चाहन्छु सर।
सही हो, सही हो, सही हो। अब यति धेरै प्रशंसा गर्नुभयो, केही कमी कमजोरीहरू अलिकति यो भइदिएको भए हुन्थ्यो भन्ने टाइपको तपाईँलाई त्यस्तो के लाग्यो त?
यस्तो छ कि सर, अब होइन यस्तो बवाल फिल्म छ, यति राम्रो फिल्म छ, यसमा चाहिँ कमी कमजोरी औँल्याउन सक्ने हाम्रो खुबी छैन, औकात छैन, औकात। यो फिल्म बवाल छ, यस्तो फिल्मलाई कमी कमजोरी औँल्याउने होइन कि 100% बवाल छ भन्नुपर्छ, 100% बवाल। तर त्यही हो, कमी कमजोरी लाएको भनेकै त्यही हो कि विराट भट्ट भइदिएको भए अझै बवाल हुन्थ्यो, कमसेकम केमियोमा राखिदिएको भए नि हुन्थ्यो नि भन्ने चाहिँ लागेको हो, अरू त केही छैन सर।
केमियो भए पनि राखिदिनु पर्ने। फिल्म त अलिक छोटो भएको हो कि के हो? ठिकै हो।
फिल्म अलिकति छोटै हो, लगभग 2 घन्टा 10 मिनट समथिङको छ है फिल्म, अलिकति छोटै छ फिल्म होइन, तर छोटो भए पनि धमाका छ, एकछिन पनि बोर लाग्दैन तपाईँहरूलाई होइन, एकदमै आनन्द लाग्छ फिल्म हेर्दाखेरि होइन। अब के भनेर एउटा इच्छा चाहिँ पुरा भएको, समीर भट्टको चट्ट बढी सढी देखाएर होइन हल्का फुल्का फाइट होस् भन्ने चाहन्थ्यौँ नि त हामीले, त्यो चाहिँ पुरा भयो होइन। तर डेन्जर भिलेनसँग अझै सिङ्गल सिङ्गल भएको होइन, चट्ट टी सर्ट खोलेर भन्ने हामीले सोचेका थियौँ नि, त्यो चाहिँ अझै पुरा भएन कि। अब नेक्स्ट फिल्ममा हुन्छ होला, सबै कुरा अब एउटै फिल्मबाट दुइटै फिल्मबाट पुरा हुन्छ भन्ने नि त छैन नि त होइन।
हो,
तर के गर्ने र, समीर भट्टको मास एक्सन यति खतरनाक छ कि, यति खतरनाक छ कि होइन, अब एक्सन समेत पहिलोपटक डराउने सङ्केत देखिएको छ कि सर।
सही हो, सही हो, सही हो। अनि तपाईँ यो फिल्मलाई 5मा कति स्टार दिन चाहनुहुन्छ? 5मा कति स्टार दिन चाहनुहुन्छ ल भन्नुहोस्।
यस्तो छ सर, यो फिल्मलाई मैले 5मा 4.5 स्टार दिन चाहन्छु। किन भन्दा यो फिल्ममा मैले होइन विराट भट्ट पनि छन् भनेर सोचेको थिएँ होइन, हल्का त्यस्तै चर्चा आइरहेको थियो र विराट भट्ट छन् भनेर मनले सोचेर जाँदाखेरि अन्तिममा नभेट्दा अलिकति खल्लो चाहिँ लागेको है, तपाईँहरूलाई पनि लाग्न सक्छ हो कि त। त्यही भएर मैले 5मा 4.5 स्टार दिन चाहन्छु होइन। बाँकी धमाका छ, आगो छ, इतिहास रच्ने फिल्म हो यो सर।
सही हो, सही हो, सही हो। अनि आज अब उपस्थिति पनि देख्नुभयो तपाईँले, हलमा लगभग 50% भन्दा माथि थियो भन्ने कुरा छ। आज रिलिजको पहिलो दिनमा तपाईँको विचारमा यो फिल्मले कति कमाउला?
यस्तो छ कि सर, अब अहिले हलमा जति पनि फिल्म लागेका छन् नि, सबैभन्दा धमाका बुकिङ कसको छ भन्दा बलिदानको, सबैभन्दा बढी सोच कसको छ भन्दा बलिदानको, सबैभन्दा क्रेज बढी कसको छ भन्दा बलिदानको। समीर भट्टका फ्यानहरू यति उर्लिएका छन् कि, यति उर्लिएका छन् कि बिहान 7 बजेको सो हेर्न जाँदाखेरि त्यहाँ पनि हलमा 50% भन्दा माथि दर्शकहरू थिए। भनेपछि अब यो क्रेजलाई हामीले चान्चुन क्रेज भन्न मिल्दैन। आजको दिनमा त यो फिल्मले त धमाका मचाउँछ, आगो बाल्छ सर होइन। हेर्दै जाउँ त्यही पनि बेलुकासम्म थाहा होला, तर मेरो अनुमानमा चाहिँ 3 करोडभन्दा माथि आज कलेक्सन गर्ने सम्भावना प्रबल मात्रामा देखेको छु।
सही हो, सही हो। 3 करोडभन्दा माथि कमायो भने त बाह्र गाउँभन्दा पनि ठुलो धमाका हुने भयो आजको दिनमा भन्ने कुरा प्रष्ट देखिएको छ। भनेपछि तपाईँलाई के लाग्छ? अन्तिम प्रश्न मैले सोधेँ, के छ 100 करोड कमाउने खालको फिल्म साँच्चै नै हो अथवा होइन? हेरिसकेपछि के लाग्यो?
यस्तो छ कि सर, फिल्म हेर्नभन्दा अगाडि अझै पनि म कन्फ्युज थिएँ कि 100 करोड कमाउँछ कि कमाउन्न, कमाउँछ कि कमाउन्न भनेर होइन। जब ट्रेलर आयो अलिकति ढुक्क भएको थियो र अहिले हलमा गएर फिल्म हेरेँ नि, त्यसपछि एकदम 100% ढुक्क भयो। यो फिल्मले विश्वव्यापी रूपमा 100 करोड कमाउँछ। अब नेपाल त हल्लाउँछ, यसमा कुनै दुईमत छैन। जब हिन्दी भाषामा चल्छ नि, भारत हल्लिन्छ, भारत थर्किन्छ, पुरै ती के अरे पोका पन्तुरा बोकेर भाग्न तयार हुन्छ भारतीयहरू। र विशेष गरी होइन नेपालमा पनि पवन कल्याण पनि अब पोको पन्तुरो बोकेर भाग्न तयार भयो हुन्छ।
है
यस्तो धमाका हुनेवाला छ कि आजको धमाका केही पनि होइन कि सर, आज जुन धमाका छ नि यो केही पनि होइन। अब यो फिल्मको यति वडा अब यो फिल्मको वर्ड अफ माउथ यति बबाल आउनेछ कि, यति बबाल आउँदैछ कि हामीलाई जसरी मन पर्यो अरू हेर्नेहरूलाई पनि बबाल लाग्छ। सबैजनाले यो फिल्म बबाल छ भनेपछि अब के होला, यो फिल्मको क्रेज कस्तो होला, कुन किसिमको धमाका होला, तपाईँहरू आफै अनुमान लगाउनुहोस्। यसले त बक्स अफिस एकलौटी रूपमा राज गर्छ, कब्जा गर्छ भन्दा फरक नपर्ला सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बलिदान हेर्न जाने सोच बनाइरहनु भएको छ, मास एक्सन फिल्म मनपर्छ भने यो फिल्म हेर्नुहोस्, बबाल छ, तपाईँहरूलाई कहीँ कतै पनि बोर लाग्दैन। र हेरेर आइसक्नु भएको छ तपाईँहरूले भने कस्तो लाग्यो त तपाईँहरूलाई, हामीले दिएको रिभ्यू कस्तो लाग्यो, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.
Bye.